नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न पाटोहरू केलाउने गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायत विभिन्न विषय विज्ञहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय सरकारको तर्फबाट अर्थात् देशको अर्थतन्त्रलाई गतिशील बनाउने गरी, चलायमान बनाउने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले व्यावसायिक वातावरण बनाउला या नबनाउला, यसको लेखाजोखा अहिलेबाट नै सुरु भएको छ। मौद्रिक नीतिले देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँछ त, व्यावसायिक वातावरण बनाउँछ त, बैंकहरूमा थन्किएको पैसालाई अब परिचालन गर्नका निम्ति एउटा वातावरण बनाउँछ त, विभिन्न सिराबाट यति बेला बहस भइरहेका छन्, चासो व्यक्त भइरहेका छन् र विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। र सँगसँगै प्रधानमन्त्रीमा केपी शर्मा ओली आइसकेपछि अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो कार्यकालका रूपमा प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिसकेपछि अब यो सरकारले देशमा कस्तो वातावरण बनाउला त, विकासको गति कसरी अगाडि बढ्छ र सँगसँगै समृद्धिको बाटो कसरी तय गर्छ देशले भन्ने सिराबाट समेत विभिन्न प्रश्नहरू उब्जिरहेका छन्। यतिबेला सरकारमा रहेका मन्त्रीहरूले आफ्नो मन्त्रालयगत रूपमा आफूले गर्नुपर्ने जिम्मेवारीलाई विशेष रूपमा अघि बढाउने र इमान्दारिताका साथ प्रभावकारी भूमिका खेल्ने प्रतिबद्धता समेत गरिरहेका छन्। सबैभन्दा पहिला मौद्रिक नीति गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गरेको शुक्रबारको मौद्रिक नीतिको चर्चा यति बेला पनि भइरहेको छ। मौद्रिक नीतिले व्यावसायिक वातावरण बनाउँछ या बनाउन, देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँछ या बनाउन भन्ने विभिन्न सिराबाट राजनैतिक वृत्तमा, आर्थिक जगतमा र निजी क्षेत्रले बहस गरिरहेका छन्। यसको बारेमा विभिन्न लेखाजोखाहरू भइरहेको छ। निजी क्षेत्रको एउटा सबैभन्दा ठुलो व्यावसायिक छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले उद्योगी व्यवसायी सँगसँगै निर्माणको क्षेत्रमा काम गर्ने व्यवसायहरूलाई एउटा सकारात्मक राहत दिएको र यसले देशको शिथिल अर्थतन्त्रलाई अगाडि बढाउँदै अब लगानी मैत्री एउटा वातावरण बनाउने अर्थात् उत्पादन बढाउने गरी व्यवसायीहरूले अब एउटा व्यावसायिक वातावरण बनाएर अगाडि बढ्न सक्ने आशा र विश्वास व्यक्त गरेको अवस्था छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले समग्र निजी क्षेत्रको प्रतिक्रियाका रूपमा मौद्रिक नीतिलाई स्वागत गर्दै जुन प्रतिक्रिया दिएका छन् यो प्रस्तुत गर्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको मौद्रिक नीतिमाथिको यो प्रतिक्रिया।
जुन अहिले हाम्रो जुन कर्जाको जुन भनौँ न कर्जा दिने चाहिँ करिब 12%, 12-12.5%को चाहिँ लेभलमा कर्जा विस्तार गर्ने भनेर चाहिँ भनेको चाहिँ देखियो। त्यसै गरेर तपाईँको निर्माण व्यवसायीहरूको चाहिँ जुन इस्युहरू जुन चाहिँ अब हामीहरूले पनि धेरै ठाउँमा धेरै पटक उठाइराखेको थियो, त्यसमा पनि सम्बोधन चाहिँ गर्न चाहिँ खोजेको चाहिँ देखियो। र कतिपय चिजहरू जस्तो यो खास गरेर कर्जाको चाहिँ जुन यो ऊ चाहिँ छ नि तपाईँको कर्जा असल कर्जामा गणना गर्ने चाहिँ प्रक्रिया चाहिँ वास्तवमा त्यो चाहिँ 6 महिनासम्म चाहिँ ऊ चाहिँ गराउने भनेको थियो, जसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र भन्नाले लोन बरोवरलाई पनि ऊ चाहिँ भएको थियो, त्यो चिजहरू पनि भन्नाले चाहिँ एड्रेस गरेको चाहिँ देखियो। त्यसै गरेर अहिले हाम्रो खास गरेर यो विदेशी मुद्रा चाहिँ करिब करिब 12 महिनाको आयात धान्ने चाहिँ अहिलेको चाहिँ रिजर्भ भइराखेको अवस्थामा यसलाई चाहिँ करिब चाहिँ 7 महिनालाई चाहिँ बेस गर्ने चाहिँ हिसाबमा उहाँहरूले भनौँ न त्यसलाई आधार बनाएर चाहिँ जाने भन्ने देखियो। यसले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि के देखियो भने अलिकति कर्जा एक्सपान्सन चाहिँ गराउने चाहिँ कुराहरू र यसले चाहिँ अब एउटा हदसम्म चाहिँ डिमान्ड चाहिँ अलिक क्रिएट गर्नलाई पनि भन्नाले सपोर्ट गर्छ कि भन्ने चाहिँ हिसाबको चाहिँ देखिएको चाहिँ छ। र अर्को एउटा खास गरेर निजी क्षेत्रले उठाउँदै आइराखेको यो चालु कर्जा मार्ग जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ। त्यसै गरेर जस्तो सेयर मार्केटको चाहिँ यो संस्थागत रूपको चाहिँ भन्नाले जो लिमिट पनि चाहिँ भन्नाले खुला गरेको हिसाबमा ओभरअलमा चाहिँ पोजिटिभ हिसाबको भन्नाले चाहिँ एउटा चाहिँ ऊ चाहिँ दिएको चाहिँ छ। डेफिनेटली अब यो चिजहरू जस्तो अब सर्कुलरहरू चाहिँ आएपछि सर्कुलर भन्नाले चाहिँ कसरी आउँछ, कतिपय चिजहरू सर्कुलर आएपछि पनि भन्नाले चाहिँ ऊ चाहिँ गराउन सकिन्छ। पोजिटिभ हिसाबको चाहिँ ऊ चाहिँ देखिन्छ। एउटा ओभरअल एक्टिभिटीलाई नै भन्नाले एउटा असर पारिराखेको चाहिँ अवस्था थियो। त्यो कुरालाई चाहिँ जुन अब अलिकति मौद्रिक नीतिले सम्बोधन गर्न खोजेको चाहिँ कुराहरू चाहिँ देखियो। अर्को चाहिँ यो जुन हामीहरूले चाहिँ अब कतिपय असल कर्जाको चाहिँ कुराहरू पनि भन्नाले जस्तोलाई चाहिँ भन्नाले 6 महिनापछि मात्र चाहिँ असल कर्जाको रूपमा जुन पैसा तिरेपछि पनि हुने जुन व्यवस्था थियो, त्यो चिजहरू पनि वास्तवमा हामीहरूले भन्नाले सुझावहरू चाहिँ दिएको थियौँ। मलाई लाग्छ कतिपय चिजहरू अलि जुन एउटा मार्केटमा चाहिँ अलिकति भन्नाले चाहिँ कर्जा एक्सपान्सन चाहिँ हुने र अलि डिमान्ड क्रिएट गर्ने चाहिँ हिसाबको चाहिँ हामीहरूको सुझावहरू चाहिँ भन्नाले चाहिँ थियो। त्यो सुझावहरू चाहिँ अब भन्नाले यो उसको हिसाबमा अब संक्षिप्तमा सुरुमा चाहिँ हेर्दाखेरि यो चाहिँ सम्बोधन गर्न खोजेको चाहिँ देखिएको चाहिँ छ। डेफिनेटली कतिपय चिजहरू मौद्रिक नीतिमा आएर चाहिँ जस्तो सर्कुलर चाहिँ आउँदाखेरि चाहिँ सर्कुलरमा चाहिँ भन्नाले त्यो मौद्रिक नीतिको चाहिँ ऊ अनुसार चाहिँ अब आउँदाखेरि त्यो चिज चाहिँ भन्नाले एक्ज्याक्टली रिफ्लेक्ट चाहिँ हुन्छ। सपोज अब सर्कुलर आउँदाखेरि अलिकति चाहिँ ऊ चाहिँ भयो भने त्यो भन्नाले आएपछि मात्र चाहिँ हुने भयो हुनाले ओभरअलमा चाहिँ भन्नाले पोजिटिभ हिसाबको चाहिँ देखिन्छ। वास्तवमा मौद्रिक नीतिले मात्रै आत्मबल चाहिँ भन्नाले चाहिँ बढाउने भन्ने चाहिँ कुरा त चाहिँ होइन। डेफिनेटली यसमा चाहिँ सरकारको चाहिँ भन्नाले पोलिसी, सरकारको चाहिँ भनौँ न क्यापिटल एक्सपेन्डिचरको कुराहरू, लगानी सम्बन्धी चाहिँ भन्नाले यो जुन पोलिसीहरू स्टेबल चाहिँ हुने कुराहरू, यो सबै कुराहरू धेरै चिजहरूले भन्नाले चाहिँ गभर्न गर्छ। यसको सँगसँगै डेफिनेटली जस्तो अब अहिले यहाँले हेर्नुभयो भने यो भन्नाले अब यो मौद्रिक नीतिका चाहिँ पोइन्टहरू, मौद्रिक नीतिले चाहिँ जुन अघि मैले चाहिँ यहाँलाई चाहिँ बताएँ त्यो चिजहरूले चाहिँ पनि एउटा हदसम्म चाहिँ भन्नाले अब चाहिँ भन्नाले जस्तो अब सेन्ट्रल ब्याङ्कको पोलिसी अलिकति भन्नाले सहज हिसाबको चाहिँ आयो, भन्नाले जस्तो कर्जा सहज हिसाबले चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्ने भयो, अथवा भन्नाले भनौँ न अब जुन अब एउटा यो भुक्तानी नभएको कारणबाट जुन कन्स्ट्रक्सनको चाहिँ जुन एउटा चाहिँ समस्यामा चाहिँ भन्नाले चाहिँ थियो, त्यो चिजहरू एउटा हदसम्म चाहिँ भन्नाले अलि पछाडि चाहिँ जुन लग्ने हिसाबको जुन पोलिसी चाहिँ भन्नाले मौद्रिक नीतिले चाहिँ बोलेको छ, त्यसले डेफिनेटली एउटा लेभलको चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई चाहिँ केही हदसम्म चाहिँ भन्नाले चाहिँ सपोर्ट चाहिँ गर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ बुझाइ।
यो थियो नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमाथि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको प्रतिक्रिया। निर्माण क्षेत्रलाई बैंक तथा वित्तीय क्षेत्रलाई सहयोग पुग्ने गरी अर्थात् कर्जा प्रवाह हुने गरी निर्माण क्षेत्रले केही निश्चित समय अवधिसम्म ऋणको सावाबाज तिर्न पाउने गरी र घर जग्गा व्यवसाय गर्नेहरूलाई समेत जुन सिलिङ थियो कर्जाको यो खुकुलो गर्ने गरी जुन मौद्रिक नीति आएको छ यसलाई निजी क्षेत्रले सकारात्मक भन्दै स्वागत गरेका छन्। अर्कोतर्फ वैदेशिक रोजगारीमा जान चाहने, बाध्यताले विदेश जानुपर्ने अर्थात् रोजगार बन्न विदेश जानुपर्ने नेपालीहरूको हकमा समेत बिना धितो ऋण पाउने गरी जुन एउटा मौद्रिक नीतिले एउटा नीति ल्याएको छ यसलाई समेत सकारात्मक भन्दै स्वागत गरिएको छ। यो थियो मौद्रिक नीतिको कुरा। अब मौद्रिक नीतिले मात्रै देशको अर्थतन्त्रलाई गतिशील बनाउला त, जनताको नागरिकको चाहना र भावनालाई सकारात्मक बाटोमा पुर्याउला त? प्रधानमन्त्री, मन्त्री, सिङ्गो राष्ट्रले समेत यसमा ध्यान दिनुपर्ने हुन्छ। जलस्रोत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 2 वर्षभित्र हरेक नेपालीको घर घरमा विद्युतीकरण गर्ने अभियान अघि सारेका छन् र सँगसँगै आफ्नो अनुभव, आफ्नो विज्ञता र आफूले गर्न सक्ने क्षमताले भ्याएसम्म आफ्नो मन्त्रालयगत क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा र सिँचाइको क्षेत्रमा भूमिका खेल्ने र यसमा समाजको हरेक व्यक्तिको एउटा सकारात्मक सहयोग, साथ र हातेमालो चाहिएको बताएका छन्। अबको क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको यो प्रतिबद्धता।
मुलुकमा कस्तो सहयोग पुर्याउन सकिन्छ भनेर खोजी पनि गर्नुपर्छ। एउटै कुरामा डिपेन्ड भएर बस्नु हुँदैन, समयसँगै हामी परिष्कृत हुनुपर्छ। यहाँहरूको मुलुकले त्यो अपेक्षा गरेको छ र गर्नु पनि पर्छ। त्यसो भएका कारणले यहाँहरूले हिजो पुर्याएको योगदानको उच्च कदर गर्दै अब भोलि आउने कुराको नयाँ खोजी, नयाँ खोजका साथ पनि हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ। उमेरका हिसाबले पनि 20-25 वर्ष योगदान पुर्याइसकेपछि 25 वर्षको मान्छे 50 को हुनुभयो होला, त्यतिखेर 50 भएको 75 हुनुभयो होला, हैन? समय सापेक्षिक विषयको खोजी गरौँ, त्यसमा सरकार तपाईँहरूसँगै छ। म धेरै कुरा गर्न चाहन्न, म धेरै त भन्दिनँ, यस क्षेत्रको केही विषयवस्तु नजिकबाटै जान्दछु। त्यसकारणले मुलुकमा काम गर्न यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा अलि बढी सजिलो हुन्छ भन्ने लागेको छ। तर म एक्लैले गर्ने होइन, यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुक हाम्रै हो, यो मुलुकले हामीलाई संरक्षण पनि गर्नुपर्छ र यो मुलुकलाई पर्दा हामीहरूले हिजो गरे जस्तै योगदान सहयोग पनि गर्नुपर्छ। यस उद्देश्यका साथ मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु।
यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। पक्कै पनि देशमा ऊर्जामा आत्मनिर्भर बन्ने परिस्थिति बन्दैछ। हाम्रा विभिन्न विद्युतीकरणका अभियानहरू अघि बढिरहेका छन् र विद्युत व्यापारबाट समेत नेपालले करोड होइन अर्बौं आम्दानी गर्ने परिस्थिति बनिरहेको छ। यसलाई सकारात्मक मान्नुपर्छ र कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आएर सुधार गरेको कुरामा एउटा सकारात्मक काम गर्ने उहाँलाई बधाई दिनुपर्छ, धन्यवाद भन्नैपर्छ। किनकि विद्युतीकरणमा देशको जलस्रोतलाई अधिकतम सदुपयोग गर्दै एउटा विद्युतीकरणको युगमा देशलाई धकेल्ने काममा यति बेला विद्युत प्राधिकरणले भूमिका खेलेको छ र सँगसँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले समेत सकारात्मक भूमिका खेलिरहेको छ। यसमा निजी क्षेत्रको साथ सहयोग पनि निकै ठुलो छ, किनकि हामी ऊर्जामा आत्मनिर्भर बन्ने अवस्थामा छौँ। 2 वर्षमा हरेक नागरिकको घर घरमा विद्युतीकरण हुन्छ र हामीले पर्याप्त विद्युत उत्पादन गरेर व्यापार मार्फत समेत धेरै लाभ लिन सक्छौँ। यसमा जनताको साथ चाहियो, विज्ञहरूको साथ चाहियो, समाज र नागरिकको हातेमालो गरेर अगाडि बढ्छु, विज्ञतालाई प्रयोग गर्छु भन्दै एउटा आश्वस्त पार्ने काम गरिरहेका थिए मन्त्री दीपक खड्काले। यति बेला नेपालको हवाई उड्डयन अर्थात् नेपालको उड्डयन सुरक्षाको विषयमा गम्भीर प्रश्न उठिरहेका छन्। सौर्य एयरलाइन्सको विमान विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा छेउमा विमानस्थल परिसरभित्रै दुर्घटना भएर 18 जनाले ज्यान गुमाउने जुन एउटा दुःखद परिस्थिति बन्यो, यसले यति बेलासम्म पनि सदनमा एक खालको बहस छेडिरहेको छ। आम नागरिकमा नेपालको हवाई आकाश असुरक्षित हो कि विमान असुरक्षित हुन् कि, अर्थात् विमान उडाउने पाइलट असुरक्षित पाइलटले कमजोरी गरिरहेका छन् भन्ने सिराबाट समेत विभिन्न बहस भइरहेको छ, लेखाजोखा भइरहेको छ। नेपालको उड्डयन सुरक्षाको विषयलाई लिएर युरोपेली युनियनले समेत प्रश्न उठाइरहेको छ, हामीलाई कालो सूचीमा राखिरहेको छ। नेपालको हवाई आकाशमा एकपछि अर्को गर्दै भइरहेको विमान दुर्घटनाको विषयलाई राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले सदनमा उठाएका छन्। नेपालको उड्डयन सुरक्षामा चासो मात्रै व्यक्त गरेका छैनन्, सरकारले स्वार्थ बाजिएका व्यक्तिहरूलाई आफन्त नै माथि छानबिन हुन सक्ने आधार देखिएका व्यक्तिलाई यति बेला जुन सौर्य विमान दुर्घटनाको छानबिन समितिको संयोजक बनाएको भन्दै सदनमा प्रश्नसम्म गरेका छन्। अबका क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्रै होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला?
यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको उड्डयन सुरक्षाको विषयमा उठाएको प्रश्न। अनि विमान दुर्घटना भइसकेपछि गठन गरिने, सरकारबाट गठन गरिने जाँचबुझ आयोगको अनुसन्धान र त्यसमा नियुक्त गरिने पात्रको विषयमा उठाएको प्रश्न हो। नेपालको उड्डयन सुरक्षा एउटा गम्भीर चासोको विषय बनेको छ। नेपालको वातावरण नै ठिक छैन, अर्थात् नेपालको मनसुनी, यहाँको भौगोलिक अवस्था नै ठिक छैन वा विमानको अवस्था ठिक छैन वा चालकको लापरवाहीले नेपालको हवाई आकाशलाई असुरक्षित बनाइरहेको छ। बारम्बार दुर्घटनाका प्रश्नहरू उब्जिरहेका छन्। यसको सही अनुसन्धान गर्दै एउटा सही निष्कर्षमा पुग्नुपर्ने समय आएको छ। हामीले अझ ढिलाइ गर्यौँ भने पर्यटन उद्योग चलायमान हुने होइन। नेपालको उड्डयन आकाशलाई लिएर, नेपालको असुरक्षित आकाशको विषयलाई लिएर अर्थात् उडानको असुरक्षालाई लिएर हाम्रो पर्यटन प्रवर्धनको गति शिथिल बन्न सक्छ। यसैले यहाँ भइरहेका दुर्घटना, विमान दुर्घटनाको विषयलाई गम्भीरताका साथ अध्ययन गर्दै विशेष गरी जहाँ कमजोरी देखिएको छ, जहाँ समस्या छ, त्यसलाई सुधार गर्नुपर्ने खाँचो छ। यतातर्फ सरकारको विशेष ध्यान पुग्नुपर्नेछ। यता सदनमा फेरि उही पारा, जुहारीको पारा देखिएको छ। सदनमा सत्तापक्ष र प्रतिपक्षबीच जसरी विगतमा जुहारी चल्थ्यो, यति बेला पनि उही जुहारी चलिरहेको छ। कारण एउटै छ, मन्त्रीले स्वार्थबाजी नै गरी कुनै अनुसन्धानमा भूमिका खेलिरहेका अधिकृतले कोही नेताका नजिकका कार्यकर्ताहरूलाई पक्राउ गर्यो, अर्थात् उनीहरू मार्फत नेताको थप पोल खुल्न सक्ने भएले आफू आएपछि सुरक्षा अधिकारीलाई हेरफेर गर्ने, सरुवा गर्ने क्रमले निरन्तरता पायो भन्दै सदनमा बहस भइरहेको छ। भुटानी शरणार्थी प्रकरणमा जोडिएका बेचेन झा पक्राउ प्रकरणलाई लिएर यति बेला गृहमन्त्री रमेश लेखकले जुन प्रहरी अधिकृतलाई सरुवा गरेको विषयलाई राप्रपा जुन रासोपाका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सदनमा आवाज उठाएका छन्। बेचेन झालाई पक्राउ गर्न भूमिका खेल्ने प्रहरी अधिकृतलाई सरुवा गरिएको विषयलाई सदनमा उठाउँदै हिजो प्रतिपक्षमा बस्दा अनावश्यक सरुवा गरियो, अनुसन्धान अधिकृतलाई हेरफेर गर्न खोजियो भनेर प्रश्न उठाउनेहरूले आज आफूले सरकारमा बस्दा किन यही विषयलाई निरन्तरता दिएको, किन अनुसन्धान अधिकृतमाथि नजर लगाएको भन्दै रासोपा सांसद हरि ढकालले संसदमा प्रश्न उठाएका छन्। सांसद ढकालले काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रतिपक्षी बेन्चमा रहँदा इन्सपेक्टर सरुवाको विषयलाई लिएर दिएको अभिव्यक्तिलाई स्मरण गराउँदै सांसद ढकालले सदनमै प्रहरी अधिकृत सरुवाको विषयमा प्रश्न उठाएका छन् र सत्तारूढ दल अर्थात् मन्त्रीको भूमिकामा प्रश्न उठाउने कोसिस गरेका छन्। अबको क्रममा रासोपा सांसद हरि ढकालको यो अभिव्यक्ति।
मुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो।
नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने
कुन शब्द?
शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौं लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौं 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य।
यो थियो रासोपा सांसद हरि ढकालले सदनमा उठाएको आवाज। डीआईजी मनोज केसी सरुवा बेचेन झा पक्राउ र अनुसन्धानको क्रममा भएको भन्दै उनले प्रश्न मात्रै उठाएनन् र सँगसँगै मौद्रिक नीति सकारात्मक आएको छ। विगतमा प्रचण्ड सरकारले मौद्रिक नीतिको विषयमा सरकारमा रहेका मन्त्रीहरूले मौद्रिक नीतिले लिएका गलत बाटोलाई सच्याउन आग्रह गर्दा किन नमानिएको, यहाँ राजनीतिक गन्ध आयो भन्ने सम्मका प्रश्न उनले सदनमा उठाउँदै थिए र सँगसँगै सरकारले गर्ने, सत्ताले गर्ने गलत कामको खबरदारी निष्पक्ष रूपमा देशका पक्षमा, जनताको पक्षमा गर्ने आवाज समेत उनले उठाउँदै थिए। यता आखिर कुन विषयलाई लिएर डीआईजी सरुवाको प्रसङ्गलाई रासोपा सांसद हरि ढकालले कोट्याए त? यसअघि प्रतिपक्षमा रहँदा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले इन्सपेक्टर सरुवाको विषयलाई लिएर चर्को आलोचना गरेका थिए। रासोपा सभापति समेत रहेका तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफूमाथिको सहकारी ठगीको मुद्दालाई प्रभावित गर्न कास्कीमा कार्यरत इन्सपेक्टरलाई सरुवा गरेको विषय उठाउँदै गृहमन्त्रीले झुटो बोल्ने रोस्टम प्रयोग गर्ने झुटो बोल्ने गृहमन्त्रीलाई रोस्टम प्रयोग गर्न किन दिने भन्दै नैतिक प्रश्न समेत उठाएका थिए। अबको क्रममा केही समय अगाडि काङ्ग्रेस सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिपक्षी बेन्चमा रहेर इन्सपेक्टर सरुवामा स्वार्थबाजी हो, एउटा अनुसन्धानलाई प्रभावित पार्न खोजियो भन्दै उठाएको प्रश्नको विषय प्रस्तुत गर्छौं, यो हेरौँ।
आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ। म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना आए भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैन भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल।
माननीय।
हो, यो विश्वप्रकाश शर्मा, काङ्ग्रेस महामन्त्री सांसद विश्वप्रकाश शर्माले केही समय अगाडि प्रतिपक्षी बेन्चमा रहँदा सदनमा उठेर गृहमन्त्रीको आचरणमाथि उठाएको प्रश्न थियो। हो, यति बेला फेरि डीआईजी मनोज केसीलाई बेचेन झा पक्राउ र अनुसन्धानको विषयमा जसरी सरुवा गरियो भन्दै रासोपाका सांसद हरि ढकालले प्रश्न उठाइरहेका छन्, के सदन यही जुवारी खेल्नका निम्ति हो? के जनता र देशका मुद्दालाई बेवास्ता गर्दै आफ्ना स्वार्थबाजी नै चलखेलमा संलग्न हुनका निम्ति हो? यसले गम्भीर प्रश्न उठाएको छ। सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू स्वार्थका निम्ति होइन, देश र जनताको हितका निम्ति भूमिका खेल्न अग्रसर हुनुपर्छ। बस यो सवाल यतिका लागि। यति बेला कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपालका बाल सुधार गृह र कारागारलाई कसरी सुधार गर्ने, कसरी मानवाधिकार मैत्री अर्थात् व्यवस्थित बनाउने भन्ने विषयको प्रश्न उब्जिएको छ। गृहमन्त्री रमेश लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको, भौतिक संरचना सुधार गर्नुपर्ने खाँचो रहेको औल्याउँदै कारागार व्यवस्थापनका लागि 3 तहको सरकारले समन्वय गरेर तत्कालै सुधारको पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ। यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ। म यति आग्रह गर्न चाहन्छु। स्वास्थ्य र सरसफाइको कुरा उठाउनु भएको छ। भौतिक संरचना कमजोर छन्, जीर्ण छन्, कम छन्, ठाउँ कम छ, बढी सङ्ख्यामा कैदीबन्दी राख्नु परेको स्थिति छ। त्यसकारण स्वास्थ्य र सरसफाइका समस्या स्वतः उत्पन्न हुने नै भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फमा हामी काम गरौँला। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ। सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू, पुस्तकालयका कुरा यहाँहरूले उठाउनु भएको छ। सवारी साधनको अत्यन्त कमी रहेछ सबै ठाउँमा हेर्दाखेरि। अब दैनिक रूपले कतिपय बन्दीहरूलाई कतिपय पुनरावेदनको अवस्थामा कैदीका रूपमा रहेका मानिसहरूलाई पनि अदालतमा ल्याउनुपर्छ, लैजानुपर्छ। सुरक्षाको विषय पनि जोडिएको छ, साधनको विषय पनि छ। यतातिर पनि ठिक विश्लेषण समीक्षा गर्नुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ। यसलाई हेरौँला। सिप विकास र आय आर्जनको कुरा अघि आइसकेको छ। विभिन्न कारागारहरूलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी छ र केही न केही उद्यम गरेर आय आर्जन पनि हुने, मानिस चाहिँ त व्यस्त पनि रहने कुरा हुन्छ। मनोपरामर्शको कार्यक्रमको विषय छ, यो जरुरी हुन्छ। खुला कारागार, सामुदायिक सेवा, पेरोल सम्बन्धी कुरा अघि आइसकेका छ। आन्तरिक व्यवस्थापनको कुरा छ। त्यसका सँगसँगै कैद कड्डा माफी मिनाको कुरा अहिले प्रक्रियामा छौँ हामी। यसका बारेमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो समयमा केही महत्त्वपूर्ण निर्देशन सहितको फैसला गरेको छ, त्यसलाई पनि ध्यान दिएर हामी जान्छौँ। शिक्षाको कुरा छ र यसमा चाहिँ त अब यो कारागारको व्यवस्थापनको विषयमा पनि तिनै सरकारका बिचको समन्वय गरेर अगाडि बढ्नुपर्ने सवाल पनि छ। यो कारागारतिर मैले थोरै निवेदन गरेँ। अब बाल सुधार गृहमा पनि चाहिँ त अहिले अघि नै सचिवजीले भन्नुभयो यो बाल विजयी भनेर भन्छ हामी, यो ल अफ यो अपकृत्य कानुनसँग सम्बन्धित पनि कुरा भयो। अर्को कुरा त्यसलाई क्राइम नभनिकन बालकबाट भएको गल्तीका रूपमा लिएर अर्को शब्द प्रयोग गरे हो। खैर जे भए पनि 1294 बालबालिकाहरू छन्, जसमा 477 थुनुवा छन्, 817 कैदी छन्, बालक 1254 बालक छन्, 40 जना बालिका छन्। अब यसमा पनि चाहिँ त ठाउँ ठाउँमा चाहिँ त स्पेसको अभाव, ठाउँको अभाव, भौतिक संरचनाको अभाव, यी कुराहरू देखिएका छन्। हामीसँग चाहिँ त के भने भक्तपुर, मकवानपुर, विराटनगर, वीरगञ्ज, रूपन्देही, कास्की, बाँके र डोटी गरेर 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। हो, देशभरका कारागारलाई अब कारागार यातना गृह होइन, सुधार गृह बनाउनु पर्नेछ। बालगृहहरूलाई बालबालिका मैत्री अर्थात् उनीहरूलाई शिक्षा दीक्षा लगायतका एउटा प्रक्रिया पुरा गर्ने खालका सुधार गृहका रूपमा अगाडि बढाउनु पर्नेछ। हो, कारागारलाई सुधार गृहका रूपमा परिणत गरौँ, बालगृहलाई बालबालिका मैत्री वातावरण बनाउने गरी सुधार थालौँ। गफ गर्ने होइन, प्रतिबद्धता व्यक्त गर्ने होइन, अब काम गर्न गृहमन्त्री रमेश लेखकले भूमिका खेल्नुपर्नेछ र तीन तहको सरकारको समन्वय गर्ने समन्वयकारी नेतृत्व समेत निभाउनु पर्नेछ। अब काम कसरी अगाडि बढ्छ यो भने हेर्न बाँकी नै छ। यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले समेत कारागार र बाल सुधार गृहमा अमानवीय व्यवहार हुने गरेको टिप्पणी गर्दै अब सुधार गृहलाई बाल गृहलाई अर्थात् सुधार गृहका रूपमा छुट्टै व्यवस्थापन गर्नुपर्ने कुरा उठाएका छन्। अबको क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको यो अभिव्यक्ति।
50 साल 60 साल राणाकालको जेलहरू छ, बाल सुधारहरू गृहहरू छ। जम्मा 9वटा बालगृह हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट यो भइरहेछ। तर वास्तवमा मलाई पनि व्यक्तिगत रूपमा सामाजिक विकास मन्त्री हुँदाखेरि मैले करिब करिब मधेसका सम्पूर्ण जेलको निरीक्षण गरेँ। त्यो बाल सुधार गृहहरूको पनि दयनीय भन्दा दयनीय अवस्था थियो। मैले तपाईँको सामाजिक विकास मन्त्री हुँदाखेरि यो वीरगञ्जमा एकचोटि 50 लाख रुपियाँ दिएर सिडिओसँग यो गरेर, वास्तवमा यो कुरा के छ भनेदेखि उहाँ मान्यजी समितिबाट राख्नुभयो, यो गृह मन्त्रालयसँग धेरै आबद्ध संस्था हो, तर पहिलादेखि नै समाज कल्याण मन्त्रालयमा आबद्ध भएर हामीहरूले योभन्दा पहिला यही नियमहरू सुधारको लागि कानुन मन्त्रीमा पनि पठाएको थिएँ। हाम्रो मान्य मन्त्री त्यो टाइममा हुनुहुन्थेन, तर म मन्त्री थिएँ, वन वातावरणमा मैले स्पष्ट पारेर गरेको थिएँ। किनभनेदेखि मलाई सामाजिक विकास मन्त्रालयको टाइमको ब्रेनमा थियो कि हाम्रो जेलहरू र यो बाल सुधार गृहहरूको हालत अत्यन्त अमानवीय जस्तो छ। उहाँ त हाम्रो मान्य सदस्यज्यूहरू समितिबाट यो यस्ता शब्दको उपयोग गर्नु भएन, तर मेरो मुखबाट निस्केको छ। वास्तवमा मानव अधिकारसँग हामीले धेरै यो गरेको छु। मानव अधिकारको विपरीत त्यहाँ व्यवस्था छ, एकदम मानव जस्तो लाग्दैन जेलमा गएर। खास गरेर हाम्रो रन्जु झाजीले जुन भन्नुभयो सप्तरीको कुरा, एकदम डरलाग्दो स्थिति छ।
हो, आफूले जानेर या नजानेर गरेको गलत कर्म अर्थात् कानुन विपरीतका गतिविधिको पश्चाताप गर्दै आफूभित्र भित्रैबाट सुधारको थालनी गर्ने ठाउँ हुन् कारागार अर्थात् सुधार गृह। तर यहाँ जेल सुधार गृह होइन, यातना गृह जस्ता छन्, कारागार कारागार जस्ता होइनन्, एउटा यातना गृह अस्तव्यस्त भद्रगोल छन्। यसको सुधारको खाँचो छ। जसरी 18 वर्षभन्दा माथिका बालबालिका बालगृहमै राखिँदा त्यहाँ अमानवीय व्यवहार भयो भन्ने विषय पनि उठिरहेका छन्। यसलाई व्यवस्थित गर्न राज्य संयन्त्रले भूमिका खेल्नुपर्छ। यता कानुनी विषयको समेत बाल सुधार गृह र कारागार सुधारमा प्रश्न उठिरहेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सरकार कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न प्रतिबद्ध रहेको जानकारी गराउँदै आवश्यक कानुनी परिमार्जनको खाँचो भएमा यतातर्फ सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको यो अभिव्यक्ति।
कसुर भए प्रमाणित भइसकेकोलाई समेत मानवोचित व्यवहार गर्ने कानुनी व्यवस्था छ र त्यो हुनु पनि पर्छ। स्वास्थ्यको हिसाबले त्यहाँ जेलको कारागारको क्षमता बाल सुधार गृहको क्षमताभन्दा बढी माननीय मन्त्रीजीहरूले पनि राख्नु, माननीय सांसदजीहरूले पनि, संयोजकजीहरूले पनि उठाएको विषयहरू क्षमताभन्दा बढी कैदी हुने। हामी त आफै जनआन्दोलन दोस्रोमा 4 महिना जेलमा बसेको मान्छे हौँ, त्यहाँको प्रत्येक समस्यासँग अवगत छौँ। बाथरुमको समस्या छ, कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन तर बाध्यताले बस्नुपर्छ। र अनेक अरू कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्, नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति हो। कारागार र सुधार गृहका निम्ति अर्थात् बालगृह र सुधार गृहलाई सुधार गर्नका निम्ति नीतिगत तहमा कहाँ कहाँ सुधार गर्नु छ सुधार गरौँ, गफ होइन, प्रतिबद्धता अनुसार काम गरौँ। बस नागरिकले खोजेको यही छ। यति बेला सत्ता पक्षबाट प्रतिपक्षी बेन्चमा धकेलिएको छ नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लामो समय आलो पालो शीर्ष दललाई, ठुला दललाई समेत उपयोग गर्दै सत्तामा टाँसिरहेका थिए, टिकिरहेका थिए। यति बेला भने नेकपा माओवादी केन्द्र प्रतिपक्षी बेन्चमा पुगेको छ र प्रचण्ड सरकारले सुशासनको अभियानमा देश र जनताको पक्षमा गर्नुपर्ने भूमिकामा खास गरी राम्रो काम गरेको, सकारात्मक काम गरेको र यिनै विषयलाई लिएर अब पार्टीको सशक्तिकरण, पार्टीलाई सुधार गर्न, आन्दोलनलाई सुदृढीकरण गर्न र सिङ्गो सदन र सडकको मोर्चामा बलियो उपस्थिति जनाउन भूमिका खेल्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। नेकपा माओवादी केन्द्रले सदन र सडकमा कस्तो प्रतिपक्षी भूमिका निर्वाह गर्ला त? अबको क्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि सापकोटाको यो अभिव्यक्ति।
सरकारमा रहेर जे जति कुरा भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा प्रवाह गर्ने कुरामा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ कूटनैतिक सन्तुलन मिलाउने कुरामा समग्रमा चाहिँ हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने र कहीँ न कहीँ हाम्रो चाहिँ जनतासितको कडी टुटेको थियो, हाम्रो वर्गसितको हाम्रो सम्बन्ध अलिकति कमजोर भएको थियो। त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा निकै ठुलो ऐतिहासिक अवसर प्राप्त भएको छ भन्ने कुरा उहाँले ओरिएन्टेसन गर्नुभयो। त्यसपछि 6 जना कमरेडहरूले आफ्ना भनाइहरू राख्नुभयो। त्यसपछि राख्नेमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, त्यसपछि मैले पनि राखेँ अग्नि सापकोटा, त्यसपछि राम कार्कीले राख्नुभयो, त्यसपछि चक्रपाणी खनालले राख्नुभयो, त्यसपछि हितराज पाण्डेले राख्नुभयो, त्यसपछि वर्षमान पुन अनन्तले 6 जना कमरेडहरूले आफ्ना भनाइहरू राख्नुभयो। त्यो भनाइमा चाहिँ के भने गम्भीर समीक्षा भएको छ।
यो थियो सत्ताबाट प्रतिपक्षी बेन्चमा धकेलिएपछि जनताको चिन्ता, जनतामा जाने र पार्टीलाई सशक्त बनाउँदै प्रतिपक्षी मोर्चा, सदन र सडकको जनताको प्रतिपक्षी मोर्चा बलियो बनाउने भन्दै नेकपा माओवादी केन्द्रले गरेको दाबी, प्रवक्ता अग्नि सापकोटाको अभिव्यक्ति हो। चाहे सत्तामा हुन् या प्रतिपक्षी बेन्चमा, देश र जनताको हित र अहितलाई सोचेर देश र जनताको पक्षमा हाम्रा जनप्रतिनिधिहरूले भूमिका खेल्न सक्नुपर्छ। प्रतिपक्षमा बस्दा सत्ता पक्षको खेदो खन्ने, सत्ता पक्षमा बस्दा प्रतिपक्षीको खेदो खन्ने होइन। देश र जनताको पक्षमा खास खास भूमिका खेलौँ। देश बनाउने सवालमा, जनतालाई खुसी र सुखी बनाउने सवालमा सत्ता र प्रतिपक्षीको आरोप प्रत्यारोप छोडेर सहकार्यको हात अघि बढाउँ, अनि मात्रै बन्नेछ सबल देश, अनि मात्रै हुनेछन् खुसी र सुखी नेपाली। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।